सुदूर पहाडमा बालेनको पहिलो दिन हिउँमा फोटो सेसनदेखि बाजेको खीर पसलमा विश्राम, पहाडका घुम्तीमा स्टेरिङ घुमाउँदै, बाइक कुदाउँदै, नागरिक फकाउँदै। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह सुदूरपश्चिम भ्रमणमा निस्किएसँगै त्यहाँको राजनीतिक र सामाजिक माहौल तातेको छ। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई भन्ने भावनात्मक सन्देशसहित सुरु भएको उनको सुदूर पहाडको यात्रा भ्रमणमा सीमित देखिएन, बरु जनतासँग प्रत्यक्ष जोडिने अभियानको रूपमा देखियो। मंगलबार मात्रै सुदूरपश्चिम पुगेका बालेन शाह पहिलो दिन कैलाली कञ्चनपुरमै व्यस्त रहे। धनगढी, महेन्द्रनगर लगायतका विभिन्न स्थानमा आयोजित कोणसभामा उनको उपस्थितिले व्यापक चासो र उत्साह सिर्जना गर्यो। सभास्थल मात्र होइन, सडक चोकसम्म हजारौं नागरिक बालेनको समर्थनमा उत्रिएका थिए। वैकल्पिक राजनीतिक धारप्रति बढ्दो आकर्षण र स्थापित दलहरूप्रति बढ्दो असन्तुष्टिको प्रतिबिम्बका रूपमा यसलाई धेरैले व्याख्या गरेका छन्। बुधबार बिहानै सुदूर पहाड उक्लिएका बालेन शाह भीमदत्त राजमार्ग हुँदै डडेलधुरा पुगे। पहाडका घुम्तीमा स्टेरिङ घुमाउँदै, कहीँ बाइक कुदाउँदै त कहीँ सर्वसाधारणसँग खुलेर संवाद गर्दै अगाडि बढेका बालेनको यात्रा सामाजिक सञ्जालमा पनि उत्तिकै चर्चामा रह्यो। हिउँमा फोटो खिच्दै रमाएको दृश्यदेखि डडेलधुराको साउखर्कमा रहेको बाजेको खीर पसलमा विश्राम लिएको क्षणले स्थानीयको मन जित्यो। डडेलधुरा, जो नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो, त्यही बालेन शाहलाई भव्य स्वागत गरियो। राजनीतिक रूपमा संवेदनशील मानिने यो जिल्लामा बालेनको उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यहाँ उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, कार्यकर्ता, उम्मेद्वार तथा सर्वसाधारण नागरिकसँग खुलेर भेटघाट गरे। भेटघाटका क्रममा स्थानीयले शिक्षा, स्वास्थ्य, रोजगारी, सडक, खानेपानी र बसाइसराईका समस्या खुलेर सुनाएका थिए। डडेलधुरापछि बालेन शाह बैतडीतर्फ लागे। बैतडीमा पनि उनको स्वागत कम भव्य थिएन। स्थानीय सांस्कृतिक झाँकी, फुलमाला र नाराबाजी बीच बालेनलाई स्वागत गरिएको थियो। यहाँ उनले युवासँग भेटघाट गरे। यहाँका युवा विदेश जान बाध्य छन्, राज्यले हामीलाई यतै केही गर्ने वातावरण दिएको छैन भन्ने गुनासोहरू बालेनले ध्यानपूर्वक सुने। बैतडीपछि दार्चुला पुगेका बालेनलाई त्यहाँ झनै उत्साहपूर्ण स्वागत गरियो। भारत चीन सीमासँग जोडिएको दार्चुलामा भौगोलिक कठिनाई, सीमावर्ती समस्या र विकासको असमानताको विषयमा स्थानीयले गम्भीर चिन्ता व्यक्त गरे। बालेनले यी विषयहरू केवल भाषणका लागि होइन, नीति निर्माणको आधारमा बनाउनु पर्ने धारणा राखे। बालेन शाह भोलि पनि सुदूर पहाडमै व्यस्त रहने कार्यक्रम छ। सुदूरपश्चिमका सबै जिल्लामा पुग्ने कार्यतालिका रहेको उनको टोलीले जनाएको छ। प्रत्येक जिल्लामा स्थानीयसँग प्रत्यक्ष संवाद, समस्या सुन्ने विषयलाई प्राथमिकता दिइने बताइएको छ। सुदूरपश्चिम भ्रमणको उद्देश्यबारे बालेन शाहले देशको भूगोल र समग्र वस्तुस्थिति नबुझी राजनीति गर्नु अधुरो हुन्छ भन्ने धारणा व्यक्त गर्दै आएका छन्। उनका अनुसार यो यात्रा चुनावी प्रचार मात्र नभई वर्षौंदेखि थुप्रिएका स्थानीय समस्या प्रत्यक्ष सुन्ने र बुझ्ने प्रयास हो। यही कारण यो भ्रमणलाई परिवर्तनको पक्षमा देखिएको जनलहरसँग प्रत्यक्ष जोडिने अभियानका रूपमा लिइएको छ।